नेपालमा 30 वर्षभन्दा माथिका विवाहित जोडीमा 72% पुरुष र 67% महिलाहरूमा यौन दुर्बलता रहेको अध्ययनले देखाएको छ। सोमबार काठमाडौँमा सार्वजनिक गरिएको एक अध्ययनले 30 वर्षभन्दा माथिका विवाहित जोडीहरूमा यो समस्या बढिरहेको देखाएको छ। त्यसमा पनि 32 देखि 39 वर्ष उमेर समूहका मानिसहरूको संख्या बढिरहेको छ। नेपालमा 30 वर्ष माथिका विवाहित जोडीहरूमध्ये 73.7 प्रतिशतमा यौन दुर्बलता रहेको अध्ययनले देखाएको छ। 30 वर्ष माथिका 72% पुरुषमा यौन दुर्बलताको समस्या रहेको छ भने 30 वर्ष माथिका 67% महिलाहरूमा यो समस्या देखिएको छ। कार्यक्रममा बोल्दै अनुसन्धानकर्ता डाक्टर खेम कार्कीले कुल यौन दुर्बलता भएकाहरूमध्ये यौन इच्छा दबाउने हुनेहरूको संख्या 92% रहेको बताएका छन्। साथै कुल यौन दुर्बलता भएको महिलाहरूमा उत्तेजना नहुने समस्या 94% रहेको देखिएको छ। 84% पुरुषहरू यौन सम्बन्ध राखे पनि सन्तुष्ट हुन नसकेको अध्ययनले देखाएको कार्की बताउँदछन्।
नेपालमा हामीले क्लिनिकल हस्पिटल स्टडिजहरू गर्दाखेरि चाहिँ 73.7 सम्मको प्रिभेलेन्स चाहिँ हामीले देखेका थियौँ र यो क्लिनिकल जुन हस्पिटल सेटिङमा भएको प्रिभेलेन्स यो हेर्दाखेरि हामीलाई पपुलेसन बेस्डमा अब गर्नु पर्यो, यसको स्थिति के छ भन्ने लागेर हामीले यो पपुलेसन बेस्डमा यो स्टडी गरेको हो। त्यसैले यो स्टडीको अब्जेक्टिभ हामीले चाहिँ एउटा त सेक्सुअल डिसफङ्सन्सको नेपालमा के स्थिति छ, स्पेसली 30 वर्षभन्दा माथिको म्यारिड कपलहरूमा हामीले हेरेका हौँ र यसको रिस्क फ्याक्टर्स के छ र यो क्रोनिक डिजिजसँग यसको के लिङ्क छ र यो तिनवटा कुरा थाहा पाइसके पछाडि हामीले sexual and reproductive health and राइट्सको programmes and पोलिसिजमा के रिकमेन्डेसन गर्न सकौँला भन्ने हिसाबमा यो स्टडीहरू गरिएको हो।
उनका अनुसार प्रदेशगत रूपमा हेर्दा पुरुषहरूमा सबैभन्दा बढी यौन दुर्बलता कर्णाली प्रदेशको पुरुषमा रहेको पाइएको छ। महिलामा सबैभन्दा बढी यौन दुर्बलता मधेस प्रदेशमा रहेको पाइएको छ। कोशीमा 78% पुरुष र 51% महिलामा यौन दुर्बलता र 60% जोडीमा यौन दुर्बलता रहेको छ। त्यस्तै मधेस प्रदेशमा 64 पुरुष, 73% महिला, 73% जोडीमा यौन दुर्बलता रहेको छ। बागमतीमा पुरुषमा 74, महिलामा 64 र 67% जोडीमा यौन दुर्बलता देखिएको छ। त्यस्तै गण्डकीमा 76 पुरुष, 47 महिला र 55% जोडीमा यौन दुर्बलता रहेको पाइएको छ। लुम्बिनीमा 72 पुरुष, 41 महिला र 53% जोडीमा यौन दुर्बलता रहेको छ। त्यस्तै कर्णालीमा 82 पुरुष, 70 महिला र 72% जोडीमा यौन दुर्बलता रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 67 पुरुष, 63 महिला र 63% जोडीमा यौन दुर्बलता रहेको छ। यो अध्ययन 30 वर्ष माथिका विवाहित जोडीमा गरिएको अध्ययन हो।
यो चाहिँ हाम्रो मेजर फाइन्डिङ हो। ओभरअल सेक्सुअल डिसफङ्सनको हालत हेर्दाखेरि मेलहरूमा चाहिँ 72% of the total population above 30 इयर्समा चाहिँ some sort of sexual dysfunction देखिन्छ भने फिमेलमा 67%मा यो देखिन्छ, एभरेजमा 68% भन्न सकिन्छ। अब यो डोमेन्सको हिसाबले हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको देखिन्छ 92%मा। यो टोटल सेक्सुअल डिसफङ्सन भएका मध्येमा सेक्सुअल डिजायर कम्प्रोमाइज हुने भनेको चाहिँ 92%मा यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको छ।
अध्ययनका अनुसार हिमाली क्षेत्रका पुरुषहरूमा बढी यौन दुर्बलता रहेको छ। हिमाल र पहाडी क्षेत्रका महिलाहरूमा करिब उस्ता उस्तै यौन दुर्बलता रहेको पाइए पनि तराईका महिलाहरूमा बढी यौन दुर्बलता रहेको अध्ययनले देखाएको छ।